नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नवरात्रको अन्तिम दिन महानवमी पर्व मनाइयो। वर्षको एक दिन मात्र खुल्ने तलेजु भवानीमा दर्शनार्थीको भिड। भोलि विजया दशमी, टीकाको उत्तम साइत 11:53। 24 दिनदेखि जेनजी आन्दोलनका 38 घाइते अस्पतालको बेडमा। दशैंभन्दा आन्दोलन सफल भएको हेर्ने चिन्ता, घाइतेको रेखदेख गरिदिन सरकारसँग माग। सर्लाहीमा माटोको ढिस्कोले पुरिएर 4 जनाको मृत्यु, 2 जनाले भागेर ज्यान जोगाए। बाराको चुरियामाईमा बस र मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गयो। बजेट पारित नभएपछि अमेरिकी सरकार सटडाउनमा, सम्पूर्ण आर्थिक गतिविधि ठप्प। स्पष्ट आदेश नआउँदा कर्मचारी अन्यलमा, रिपब्लिकन र डेमोक्रेट बीच आरोप प्रत्यारोप। र नेपाली क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने क्यानको निलम्बनमा, युएई पुगेर अन्तिम समयमा T20I series नखेलेको प्रष्टीकरण। अब समाचार विस्तारमा। प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व आज देशभर नवदुर्गा भगवतीको विशेष पूजा आजा गरी मनाइएको छ। आज महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायत कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैं घर र कोत लगायत विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र रागाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशती पाठ गरिन्छ। पशु बलि नदिने र शाकाहारीले भने महानवमीका दिनमा कुभिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई पायस पनि चढाउने गर्छन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन पनि रहेको छ। नवरात्रको अन्तिम दिन आज पनि देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनको भिड लागेको थियो। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरी जमरा राखिएको पूजा कोठा वा दशैं घरमा आज नवदुर्गा मध्येकी नौ देवी सिद्धिदात्रीको विधिपूर्वक पूजाआजा गरिन्छ। दुर्गाको प्रतीकका रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिइन्छ। प्रत्येक वर्ष महानवमीका अवसरमा मात्र खुला गरिने हनुमान ढोका दरबार क्षेत्र स्थित तलेजु भवानीको मन्दिरमा बिहानैदेखि भक्तजनहरू पूजा आजाका लागि पुगेका थिए। हनुमान ढोका स्थित तलेजु भवानीको मन्दिर आज सर्वसाधारणका लागि खुला गरिएको थियो। वर्षमा एकपटक महानवमीको दिनमा मात्र सर्वसाधारणका लागि खुला गरिने तलेजु भवानीको मन्दिरमा पूजा आराधनाका लागि दर्शनार्थीहरू पुगेका हुन्। हरेक वर्ष आश्विन शुक्ल नवमीका दिन आज सर्वसाधारणका लागि मन्दिर खुला गरिने परम्परा अनुसार आज सोही अवसरमा मन्दिर खुला गरिएको हो। तलेजु भवा मन्दिरमा 364 दिनमा दैनिक नित्य पूजा हुन्छ र एक दिन सर्वसाधारणको पूजाका लागि खोलिन्छ। तलेजु भवानीको दर्शन गर्न पुग्नुभएका दर्शनार्थीहरू आफ्नो आस्थाका कारण पूजा गर्न पुगेको बताउँछन्।
वर्षको एक दिन आउने, आज हामीलाई असाध्यै दर्शन गर्न मन लाग्छ। हरेक वर्ष हामी दर्शन गर्न आउँछौँ। यहाँ हरेक काम बिताएर पनि यहाँ वर्षको एक दिन भवानीको दर्शन गरौँ। मेरो सम्पूर्ण परिवारको, मेरो सबै सन्तानको रक्षा होस्, भगवतीले दुर्गा माताले रक्षा गरून् भन्ने जस्तो लाग्छ।
दर्शन त अब ठिकै हो, अब अलिकति व्यवस्थापन अलिकति कमी कमजोरी पनि देखिरहेको छु। व्यवस्थापन अझै तरिकाले अलिक भइदिए भए सजिलो हुन्थ्यो।
हामी चाहिँ अब दसैँमा मात्रै खोल्ने हो वर्षको एकचोटि, अनि तलेजु भगवती माताको वर्षमा एकचोटि खोल्ने भएर होइन रमाइलो हुन्छ, त्यही दर्शन गर्नको लागि मात्रै हो।
मार्कण्डेय पुराणमा उल्लेख भएअनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीहरूको महान चाड बडा दशैं विजया दशमीको 9 दिन नवकन्याको पूजा गर्नुभएको छ। आज राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेलले महानवमीको शुभ दिनमा नवकन्याको पूजा गर्नुभएको हो। विजया दशैंको पहिलो दिन शैलीपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी र सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौौं दिन सिद्धिदात्री देवीको पूजा गरिन्छ। विजयादशमीको पहिलो दिन 1 वर्षकी कन्या, त्यसपछि क्रमशः 2 देखि 9 वर्षकी कन्याको पूजा गरिन्छ। वैदिक सत्य सनातन हिन्दू धर्मशास्त्रमा वर्णित विधि अनुसार हरेक दिन कन्याहरूको पूजा गर्नुपर्ने भए पनि सजिलोका लागि अहिले महानवमीको दिनमा एकैपटक नवकन्यालाई नवदुर्गाको प्रतीक मानेर पूजा गरिएको हो। यसै क्रममा राष्ट्रपति पौडेलले आज महान नवमीको दिन शीतल निवासमै नवकन्याको पूजा गर्नुभएको हो। देशभर बडा दशैंको उल्लास छाएको छ। आज महानवमी मनाएसँगै भोलि दशैंको प्रमुख दिन विजया दशमीमा मान्यजन तथा अग्रजबाट टीका लगाइनेछ। यसपटक विजया दशमीको टीका लगाउने उत्तम साइत बिहान 11:53 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। एक रिपोर्ट।
नेपालीहरूको महान चाड, सद्भाव र एकताको चाड, असत्यमाथि सत्य र असुरी शक्तिमाथि दैवी शक्तिको जितको उत्सवमा मनाइने विजयादशमी पर्व बिहिबार हर्षोल्लासका साथ मनाइँदैछ। घटस्थापनाको दिन छरिएको जौको जमरासँगै मान्यजनको आशीर्वाद लिएर विजयादशमी मनाइन्छ। यस वर्ष दशैंको टीकाको उत्तम साइत बिहिबार बिहान 11:53 तोकिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार बिहान 9:23 देवी विसर्जनको साइत राखिएको छ। देवी विसर्जन गरिएपछि टीका लगाउने क्रम सुरु हुनेछ। धर्मशास्त्रविदहरूका अनुसार विजयादशमीमा टीका लगाइदिने व्यक्तिको विशेष महत्व हुन्छ। त्यसकारण टीका लगाइदिने व्यक्ति पूर्व र लगाई माग्ने व्यक्ति पश्चिम फर्किनु पर्नेछ।
लगाइदिनेले पूर्वतर्फ फर्केर लगाइदिने, किनभने लगाउने मान्छेको प्रधानता हुन्छ, किनभने हामी त लिन जाने हो त्यो व्यक्तिसँग, त्यो भएर पूर्वतर्फ फर्केर लगाइदियो भने सबैभन्दा राम्रो हुन्छ। अब त्यसका आफ्ना साइटहरू हेर्ने चलन छ, तर विजयादशमीको टीका जुन छ यो नामै विजयादशमी। हामीले त अहिले समस्या के भने विजय नपाएर यो हालत भयो नि, त्यो कारणले गर्दा पूर्वतर्फ फर्केर लगाउने।
समय अनुसार टीकाका रङ पनि फरक फरक हुन्छन्। दशैंमा धेरैले लगाउने रातो टीका सुख, शान्ति र सौभाग्यको प्रतीक हो। विशेष गरी दशैंकै अवसरमा पनि बौद्ध धर्मावलम्बीले सेतो टीका लगाउने गर्छन्। सेतो टीका शान्ति, सुख र आत्मीयताको प्रतीकका रूपमा मानिन्छ। यस्तै अघोर साधकहरूले भैरव र काली माताको पूजा गर्दा कालो टीका पनि लगाउने गर्छन्।
रातो र सेतो त तपाईँको अब देवीको उपासना गर्ने समय हो यो। देवी रातो मन पराउँछिन्, देवी त आइमाई हुन् है। रातै चुरा लगाउँछिन्, पोते लगाउँछिन्, सौभाग्य लगाउँछिन्, सारा लगाउँछिन्, सिन्दुर लगाउँछिन् देवीले है। त्यसो भएको हुनाले त्यो देवीको उपासना गरिएको भएको हुनाले हामीले रातो लगाउने हो। अब सेतो लगाउने पनि कति चाहिँ अब हाम्रो नेपालमा किराँतहरूले चाहिँ नि के मान्छन् त्यही अनुसार चाहिँ नि त्यही चढाएको चाहिँ प्रसाद लगाउने हो। अब हामी रातै चढाउँछौँ, रातै अक्षता, रातै चन्दन सबै चाहिँ त्यो चढाउने भयो भने त्यो रातै लगाउँछौँ।
दशैंका दिन साइतकै टीका राम्रो हुने भए पनि आफूलाई पाएक पर्ने समयमा टीका लगाउन सकिन्छ। दशैंको टीका लगाउँदा महिला र पुरुषका लागि फरक फरक मन्त्रोच्चारण गर्नुपर्ने हुन्छ। पुरुषका लागि आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नहुसे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते विज्ञानम विदुरे भवतु भवताम कीर्तिश्च नारायणी। अर्थात् द्रोणपुत्र अश्वत्थामाको जस्तो आयु होस्, राजा दशरथको जस्तो कृति होस्, रामको जस्तो अजात शत्रुत्व हरणको क्षमता होस्, राजा नहुषको जस्तो ऐश्वर्य होस्, वायुको जस्तो गति होस्, दुर्योधनको जस्तो मान होस्, सूर्यपुत्र चाहिँ दानी होस्, भीमको जस्तो बल होस्, युधिष्ठिर जस्तो सत्यवान होस्, विदुरको जस्तो ज्ञान होस्, नारायणको जस्तो कृति होस्। यस्तै महिलालाई आशीर्वाद दिँदा अर्कै मन्त्र प्रयोग गरिन्छ। जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। ती देवी जसले सम्पूर्ण संसारलाई नै विजय गर्न सक्ने सामर्थ्य राख्दछिन्, जो हरेक अन्धकारको निदान गर्न सक्दछिन्, समयको पाबन्दीभन्दा पर रहेकी ती देवी जो मानव खप्परको माला लगाउँछिन् अनि हरेक प्रकारका दुःखको निदान गर्न सक्छिन्। यो जगतको रक्षा गर्ने हे देवी, यो तिम्रो भक्तले चढाएको भक्तिलाई स्वीकार गर, हामी तिमीलाई नमन गर्दछौँ भनिन्छ। विजयादशमीको दिन घरको मूल टीका लगाएर ससुराली मामाघर या ठुल्बा, दाजु वा अन्य मान्यजनकोमा पुग्ने चलन छ। यस दिन बाटोघाटोमा टीका अनि जमरा लगाएर सपरिवार हिँडेका दृश्यले पनि नेपाली पारिवारिक सौहार्दता र सामिप्यतामा कति विश्वास राख्छौं भन्ने कुरालाई प्रष्ट पार्छ। बौद्धिक सनातन धर्मावलम्बीले दशैंको आशीर्वादलाई पौराणिक पात्र र तिनको महारथसँग जोडेका छन्। दशमी तिथि अर्थात् बडा दशैंको मुख्य दिन अनि यसै दिनमा पर्ने दशमी र दशहराबाट यो शब्द आएको हो। दशहराको अर्थ हो दशानन रावणको पराजय। दशमीकै दिन दुर्गा भवानीले महिषासुर नामक असुरको वध गरेको भनेर उल्लेख गरिएको छ। यी टीका, जमरा अनि रमाइलोको माहौल दैत्यहरूमाथि देवताहरूको विजय, असत्यमाथि सत्यको जित र अमानवीय तत्त्वमाथि मानवीयताको विजयका रूपमा लिइन्छ। बडा दशैंमा टीका लगाउन नपाएका वा घर परिवारबाट टाढा रहेका व्यक्तिहरूले भने कोजाग्रत पूर्णिमासम्म पनि मान्यजनका हातबाट टीका लगाउन सक्नेछन्। देश अहिले विषम परिस्थितिमा छ, अर्थात् व्याप्त कुशासन र अस्थिरताबाट विजय खोजिरहेको छ। यस्तो अवस्थामा देशमा शान्ति, स्थायित्व र अमन चयन कायम होस्। माता दुर्गाले शक्ति र सद्बुद्धि दिउन्। विजयादशमीको हार्दिक मंगलमय शुभकामना।
राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाका अनुसार दशैं मनाउन आफ्नो पुर्ख्यौली घर फर्किनेको संख्या 11.5 लाख पुगेको हो। दशैंको घटस्थापनादेखि 9 दिनको अवधिमा मात्रै 6,11,657 जनाले काठमाडौँ उपत्यका छाडेका छन्। दशैं सुरु भएको दिनदेखि आजसम्म यो संख्यामा यात्रु विभिन्न नाकाबाट काठमाडौँ उपत्यकाबाट बाहिरिएका हुन्। त्यस्तै पछिल्लो 24 घण्टामा मात्रै 58,396 जनाले काठमाडौँ उपत्यका छाडेका छन्। दशैं सुरु भएसँगै काठमाडौँ उपत्यका छाड्ने नागरिकको संख्या तीव्र रूपमा बढ्दै गएको र पछिल्लो 24 घण्टामा मात्र 13,326 यात्रुवाहक सवारी साधन उपत्यकाबाट बाहिरिएको ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। मुलुक बडा दशैंको रमझममा छ, सँगै जेनजी प्रदर्शनका कारण शोकमा पनि छ। विगतमा दशैंको फुर्सदमा अनेक राजनैतिक स्टन्ट गरेर चर्चा रहने नेताहरूको दशैं तयारी यतिबेला धेरैको चासोमा छ। जेनजी आन्दोलनका कारण वासस्थानको टुङ्गो नभएका शीर्ष नेतादेखि आन्दोलनको जगमा सत्तारोहण गरेकाहरूको दशैं तयारी के छ त? एक रिपोर्ट।
गत वर्षको दशैंमा राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट दशैंको टीका लगाउने भिडको लेखाजोखा भयो। यस वर्ष जेनजी विद्रोहले राजनीतिको कोष परिवर्तन गरिदिएको छ। नेताहरूको दशैं कस्तो रहला भन्ने चासो छ। अहिले सामाजिक सञ्जालमा सर्वाधिक चर्चामा रहेका कवाडी वैज्ञानिक मन्त्री उर्फ शिक्षा मन्त्री महावीर पुन। मन्त्री भएपछि मन्त्रालय डेरा बनाएका पुन अहिले दशैं मनाउन पोखरामा छन्। पोखराको सडक पेटीमा महावीर पुनको यो अवतार सामान्य भए पनि उनको यो सादगीले धेरैलाई प्रभावित पारेको छ।
बनाइदियो भने फेल हुँदैन है। राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि एउटा के अरे साधारण।
अघि पछि प्रहरीको स्कर्टिङ र झण्डावाला गाडीमा मन्त्रीको सवारी हुने चलन तोड्दै मन्त्री पुन न कुनै सुरक्षाकर्मी न त निजी सुरक्षा अधिकारी PSO मन्त्रीले पाउने सुविधा बिना नै उनी हाफ प्यान्ट, टी-सर्ट, ह्याट र सामान्य चप्पल लगाएर श्रीमतीसँगै सडक पेटीमा हिँडिरहेको यो भिडियो अहिले भाइरल छ। सोमबार जहाजबाट पोखरा ओर्लिएका पुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट ट्याक्सी चढेर नदीपुर घर गएका थिए। मन्त्री पुनले सधैँझै पोखरामा दशैं मनाउनेछन्। प्रधानमन्त्री सुशीला कार्कीले यस वर्ष दशैंको टीका नलगाउने भएकी छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा 76 जनाले ज्यान गुमाउँदा देश पीडामा रहेको भन्दै कार्कीले यस वर्ष टीका जमरा नलगाउने घोषणा गरेकी हुन्। नागरिकहरूलाई समेत टीका लगाउने कार्यक्रम नरहेको उनले बताइसकेकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी आन्दोलनमा आधा जलेको शीतल निवासमा नै दशैं मनाउनेछन्। तर यस वर्ष सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम भने छैन। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यसपटक दशैंमा सर्वसाधारणलाई टीका र जमरा नलगाउने घोषणा गरिसकेका छन्। पारिवारिक रूपमा मात्र दशैं मनाउने उल्लेख गरेका छन्। बडा दशैंको दिन टीका थाप्न सर्वसाधारणको घुइँचो लाग्ने शीतल निवास र निर्मल निवास मात्र सुनसान हुने छैन। दशैं अवधिभर नै टीका लगाउन नेता कार्यकर्ताको भिड लाग्ने नेताहरूको घर पनि सुनसान हुने भएका छन्। जेनजी भागेर ज्यान जोगाएका अधिकांश नेताहरू कोही डेरामा सरेका छन् त कोही आफन्तको शरणमा छन्। कतिपय नेताहरू अझै कहाँ छन् पत्तो छैन। यस्तो अवस्थामा उनीहरूको दशैं उत्सव कस्तो होला सहज अनुमान लगाउन सकिन्छ। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी विद्रोह नभएको भए बालुवाटारमा दशैं मनाउँथे, तर जेनजी आन्दोलनपछि सत्ताच्युत मात्र भएनन्, बालकोटको घर समेत ध्वस्त भएपछि अहिले भक्तपुरको गुन्डुमा डेरामा बस्दै आएका छन्। सम्भवतः उनले त्यही डेरामा दशैं मनाउनेछन्। उपत्यका बाहिर जान समेत रोक लागेका ओली झापा जाने अवस्थामा छैनन्। जेनजीको आक्रमणमा परेर मुस्किलले ज्यान जोगाएका पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र पत्नी डाक्टर आरजू राणा देउबा अझै सार्वजनिक भएका छैनन्। दशैंमा आफ्नो नेता कार्यकर्तालाई निवासमै टीका लगाइदिनेदेखि गृह जिल्ला डडेलधुरामा दशैं कोसेली समेत पठाउने देउबा दम्पतिको दशैं योजनाको पत्तो छैन। जेनजी आन्दोलनको दोष ओली र देउबालाई लगाएर आफूलाई चोख्याउँदै आएका नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समिति संयोजक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दशैं मनाउन सिन्धुपाल्चोक पुगेका छन्। राजधानी बाहिर दशैं मनाउने प्रचण्डको चाहना अनुरूप छोरी रेणु दाहाल, गंगा दाहाल र ज्वाइँहरूसहित प्रचण्ड मंगलबार नै सिन्धुपाल्चोक चौतारा पुगेका छन्।
सिन्धुपाल्चोक आउँदा अहिले देशैभरि एउटा सन्देश त गएकै छ कि जनताको बीचमा प्रचण्ड भनेर चाहिँ लेखिएको मैले हेरेँ, तपाईहरुले पनि हेर्नुभयो होला। त्यसकारण मैले अहिले धेरै भन्नु छैन। देशको राजनीतिक परिस्थिति तपाईहरुले पनि बुझिराख्नु भएकै छ। अब निकै जटिल र चुनौतीपूर्ण स्थितिमा मलाई एउटा अवसर।
पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंहकी पत्नी सृजना सिंहले महाअष्टमीको दिन फेसबुकमा लेखेको यो स्ट्याटसले थाहा हुन्छ घर जलेका नेता र तिनको परिवारको अवस्था सहजै अनुमान लगाउन सकिन्छ। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर स्वर्गीय गणेशमान सिंहकी बुहारी समेत रहेकी सिंहले क्षतिग्रस्त चाक्सीबारीको घरको तस्बिर राख्दै दुखेसो पोखेकी छन्। एमालेका मात्र झण्डै 150 बढी नेताको घर ध्वस्त भएको छ। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित धेरै नेताहरू घरबारविहीन भएका छन्। सोह्र श्राद्धमा पितृलाई पिण्डदान गर्दा गर्दै घर जलेको देखेका विश्वप्रकाशले दशैं कसरी मनाउलान्, 23 गते दान गर्न लागि पिण्ड सोमबार मात्र बागमतीमा सेलाइएका छन्। घर गुमाएको पीडा त छँदैछ, जेनजी आन्दोलनले मच्चाएको विध्वंस र क्षतिले नेताहरूको दशैं उल्लासमय हुने माहौल बनेको देखिँदैन। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा देशभर ठूलो मानवीय क्षति भयो। धेरैले ज्यान गुमाए। 24 दिन भइसक्यो तर 2 दर्जन युवा अझै उपचाररत छन्। आन्दोलनको जगमा सरकार बनेको छ। पीडा भुलाउन दशैं आएको छ, तर अहिले पनि धेरै युवा अस्पतालमा उपचाररत छन्। उनीहरूलाई दशैं मनाउने भन्दा लडाईँ खेर नजाओस् भन्ने चिन्ता छ। एक रिपोर्ट।
देशमा चाडबाडको उल्लास छ, तर भर्खर मात्र जेनजी पुस्ताको विद्रोहले त्यति रौनक भने थपेको छैन। 76 जनाले वीरगति प्राप्त गरेका छन्। धेरैजना घाइते अहिले पनि उपचारत छन्। बुधबार हामी काठमाडौँ मेडिकल कलेज पुग्दा 6 जना बेडमै थिए। 3 जना त बोल्नै नसक्ने अवस्थामा रहेछन्। कोही बोल्न सक्छन् तर हिँडडुल गर्न सक्दैनन्। त्यसमध्येकै एक थिइन् 17 वर्षीय एकता थापा। भदौ 23 गते संसद भवनको अघिल्तिरै गोली लाग्यो। सँगैका साथीले शहादत प्राप्त गरेकाले उनीहरूको परिवारमा दशैंको उल्लास छैन। आफ्नो ज्यान त जोगियो तर साथीको पीडाले खासै खुसी छैनन्।
दसैँ चाहिँ हाम्रो यसपालि खल्लो नै भयो, किनकि अब म त बाँचेँ होइन, तर मेरा दिदीभाइ दाजुबहिनीहरू होइन अब कति शहीद हुनुभएको छ, उहाँहरूको परिवारको लागि खल्लो भएको छ, त्यसैले खल्लै छ यसपालि। हजुर, आशा भन्ने कुरा चाहिँ हामीले मार्नु भएन होइन, मनभित्र आशा चाहिँ राखेको छु मैले। अब आगामी दिनमा के हुन्छ त्यो चाहिँ अब उहाँहरूको हातको निर्णय हो।
प्रति श्रेष्ठ 24 दिनपछि बुधबार डिस्चार्ज हुँदैछन्। उनको पनि देब्रे खुट्टामा हड्डी छेडेर वारपार हुने गरी गोली लागेको थियो। खुट्टामा 43 टाँका लागेका छन्। रड राखिएको छ। धन्न बाँचे भनेर मन भुलाउन खोज्छन् तर दशैंको अघिल्लो दिन डिस्चार्ज हुने भए पनि शोकको अवस्थामा दशैं मनाउन चाह भने छैन।
मेरो चाहिँ त्यही दिन चाहिँ सुरुको दिनमा चाहिँ लेफ्ट लेगमा होइन, दाहिने देब्रे लेगमा यो तिघ्रामा यहाँबाट छिरेर सानो पल भएर हड्डी फुटेर पछाडिबाट यत्रो पुवाल भएर निस्केको छ। अनि 43 टाँका लाछ, अनि रड राखेको छ, टाइटेनियम रड राखेको छ 1 फिट जत्रो। अब महान चाड हो होइन, सबैजनाको धेरैजना अहिले त अब खुसी मनाएर पर्व मनाउनु पर्ने बेला हो। तर ठ्याक्क यो अलिकति अगाडि अब एउटा शोकको बेला थियो। हाम्रो धेरै सानसानो भाइ बहिनीहरू हुन्छ नि, परिवर्तन खोज्ने भाइ बहिनीहरू सबैजना धेरैको मृत्यु भएको छ। यस्तो शोकको बेलामा धेरै घरहरू नष्ट भएको छ। त्यो बेलामा चाहिँ दसैँ चाहिँ यसपालि धेरैलाई अलिक खल्लो खल्लो पनि लागेको छ। हामी चाहिँ अब यता बसेर पनि त्यो न्युज हेरेर अब हामी नै उसकै ठाउँमा बसेर हेरिरहेछौँ क्या, हामी नै त्यो ठाउँमा मर्न पनि सक्थ्यौँ, जीवन बाँचेर आएको हो, त्यही भएर पुनर्जीवन पाएको जस्तो हिसाबले पनि सोचिरहेको छु। त्यही भएर खासै त्यस्तो खल्लो भन्दा नि धन्न बाँचेँ भन्ने किसिमले मनलाई भुलाउने बाटो चाहिँ भएको छ।
महोत्तरीका सञ्जित यादवलाई दशैं आउनु जानुले खासै छोएको छैन। देशका लागि लड्न पाएकोमा गौरवान्वित छन्। जुन जुन माग राखेर जेन्जी सडकमा आएका थिए ती पूरा भएको दिन उनलाई दशैं आउनेछ। सरकारले घाइतेहरूको रेखदेख गर्नुपर्ने र माग सम्बोधनमा गम्भीर देखिनुपर्ने माग उनी गर्छन्।
त्यही हामीहरूको माग पुरा हुनु पर्यो, हामीहरूले जे जे भनेका छौँ त्यसै काम हुनु पर्यो। भएन भने हामीहरूको गोली लागेको केही मतलबै हुँदैन। त्यत्रो मान्छेहरू जानुमा छ, त्यसको केही मतलबै भएन। अहिले त्यत्रो मान्छेहरूलाई गोली लागेको छ, त्यसको नि सबै सरकारले रेखदेख गर्नु पर्यो अनि त्यहाँको सत्ता नि अनि सम्हाल्नु पर्यो। पहिलाको जति भ्रष्टाचार छ त्यो सबै नियन्त्रण हुनु पर्यो अहिलेको सरकारमा। हामी त्यही आशा गर्दछौँ। है, दसैँ त अर्कोचोटि नै हामी मनाउन सकिन्छ, तर देशको लागि एकचोटि त लड्नुपर्छ। त्यसै कारण हामीलाई त्यो दसैँको अब खासै अब भन्नु कि अब देशको लागि लडाएको छौँ, त्यसैले अर्को साटो नि दसैँ मनाउन सकिन्छ। जिन्दगी खास लिडर को छ त्यो भन्न सकिन्न, किनभने लिडर भएको भए त कुन अस्पतालमा कति छ मान्छेहरू त्यो त भन्न खोज्न आउँथ्यो, कति कति मान्छे रिपोर्ट हुनुहुन्थ्यो। तर खोज जेनजीको लिडर भएको भए त जतिजना घाइते छ उहाँहरूलाई भेट्नुपर्ने थियो, कतिजना छ। अब एउटा लिडर भएको भए एउटै ठाउँमा भेटेर जाँदाखेरि चाहिँ हामीहरू अलि त्यस्तै चित्त दुख्छ क्या। लिडर भएको भए सबैलाई हेर्नु पऱ्यो नि। जस्तै सरकार छ, हामीहरू सरकारलाई मान्छौँ, सरकारले सबै जनतालाई एक नास हेर्छ नि, जस्तै लिडरलाई पनि सबै जेनजी भएको घाइतेहरूलाई एक नास हेर्नु पऱ्यो नि।
भदौ 23 र 24 गतेको बिहान देशभर युवा सडकमा उत्रिएका थिए। नाराबाजी, माग र परिवर्तनको जोशले सडक तताएको थियो। तर केही घण्टामै संसद भवन परिसरमा गोली चल्यो। एकै दिन 19 युवा मारिए। भोलिपल्ट आन्दोलन झनै उग्र बनेपछि विध्वंसको बाटो समात्यो। सरकारी तथ्याङ्क अनुसार अहिलेसम्म 76 जनाले ज्यान गुमाइसकेका छन्। 2316 जना उपचारपछि घर फर्किएका छन्। 38 जना 24 दिनदेखि अस्पतालको बेडमै छन्।
हालसम्म 2316 जना घाइतेहरूले स्वास्थ्य संस्थाबाट उपचार लिएको हामीहरूको चाहिँ तथ्याङ्क छ भने अस्पतालमा पुगाएर पुग्दा पुग्दै वा अस्पतालमा नै उपचार हुँदाहुँदै मृत्यु भएको सङ्ख्या चाहिँ 49 छ र अस्पतालमा हाल 10वटा अस्पताल भन्छु, Nobel Medical College and Teaching Hospital, Birat Medical College and Teaching Hospital, Dharan लगायतमा चाहिँ हालसम्म 38 जना बिरामीहरू भर्नारत भएर उपचार लिइरहनु भएको छ।
एकातर्फ पर्वको रौनक, अर्कोतर्फ भर्खरै भएको आन्दोलनलाई सार्थक मोडमा पुर्याउनु पर्नेछ। 24 दिनसम्म घाइतेले बेड छाडेको छैनन्। यसैबाट पुष्टि हुन्छ कि भदौ 23 गतेको सरकारी दमन कतिसम्म बर्बर थियो भन्ने पनि। केही घाइते अहिले पनि सरकारका प्रतिनिधि अवस्था बुझ्न समेत नआएको बताइरहेका छन्। सरकारले घाइतेहरूको निशुल्क उपचार भनेको छ, तर औषधि आफै किन्नुपर्ने बाध्यता पनि छ। त्यसमाथि सँगैका साथीहरू साथमा छैनन्, त्यसकारण पनि उनीहरूमा खासै दशैंको उत्साह छैन। बरु देश सही बाटोमा गए अर्को वर्ष उल्लासमय तरिकाले दशैं मनाउन पाउने अपेक्षा उनीहरूको देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिरस श्रेष्ठका साथ मिङमा शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्लाहीको हरिपूर्वामा आज बिहान माटोको ढिस्कोमा पुरिएर 4 जनाको मृत्यु भएको छ। सर्लाही र महोत्तरीको सीमा भएर बग्ने हरिपूर्वा नगरपालिका 1 स्थित हर्दी खोलामा माटो लिन गएका 3 जना बालबालिका र 1 जना वृद्धको घटनास्थलमै मृत्यु भएको हो। मृतक सबै महोत्तरीको सोनाम गाउँपालिका 6 मगरथानका रहेका छन्। मृत्यु हुनेहरूमा 65 वर्षीय सायदा खातुन, 6 वर्षीय सबिबा खातुन, 8 वर्षीय दिल्लु मन्सुर र 9 वर्षीय नर्गिस खातुन रहेका जिल्ला प्रहरी कार्यालय सर्लाहीका सहप्रवक्ता एवं प्रहरी निरीक्षक बाल बालिस्टर सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार घटनास्थलमा अचेत अवस्थामा रहेका चारैजनालाई प्रादेशिक अस्पताल मलङ्गवा लगेर चेक जाँच गराउँदा चिकित्सकले मृत्यु घोषणा गरेका हुन्। खोला किनारमा माटो खन्ने क्रममा ढिस्को नै खसेर चारैजनालाई पुरेको स्थानीयले बताएका छन् र स्थानीयका अनुसार चाडपर्वमा पूजापाठका लागि 6 जना एकैसाथ माटो लिन गएका मध्ये 2 जना भाग्न सफल भएका छन्। मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा लगिएको छ। मकवानपुर र बाराको सीमा क्षेत्र चुरियामाईको उकालोमा बस र मोटरसाइकलको दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 स्थित चुरियामाई मन्दिर नजिकै पथलैया हेटौडा सडक खण्डमा आज बिहान जनकपुरबाट काठमाडौँतर्फ जाँदै गरेको ना 7 ख 8537 नम्बरको यात्रुवाहक बसको अचानक ब्रेक फेल भई ब्याक हुने क्रममा दुईवटा मोटरसाइकलमा ठक्कर दिएको थियो। दुईवटा मोटरसाइकलमा सवार दुईवटा परिवारका 6 जना घाइते भएका थिए। उनीहरूलाई बारा र मकवानपुरका अस्पतालमा उपचारका लागि पठाइएकोमा 2 जनालाई चिकित्सकले मृत्यु घोषणा गरेको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी निरीक्षक दिलीप कुमार थापाले जानकारी दिनुभयो। मृत्यु हुनेमा मोटरसाइकल चालक बाराको फेटा गाउँपालिका 1 भरवलिया बस्ने 25 वर्षीय मकेश्वर पटेल र 26 वर्षीय कविता देवी रहेका छन्। नेपाली कंग्रेसले दण्डहीनतालाई प्रोत्साहन र दलहरूप्रति प्रतिशोधपूर्ण राजनीति नगर्न सरकारलाई चेतावनी दिएको छ। कंग्रेसले जेनजीको शान्तिपूर्ण प्रदर्शनको आवरणमा अकल्पनीय ढंगले भएको हिंसा, तोडफोड, आगजनी र लुटपाटबाट मुलुकलाई ठूलो क्षति पुर्याउने काम भएको उल्लेख गर्दै घटनामा संलग्न व्यक्तिलाई कारवाही नगरी उन्मुक्ति दिन खोजिएको प्रति आक्रोश व्यक्त गरेको छ। कंग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गरेर संवैधानिक व्यवस्था, विधिको शासन र कानुनी राज्यको धज्जी उडाउने काम नगर्न सरकारलाई सचेत गराउनु भएको छ। अपराधमा संलग्न प्रमाणित व्यक्तिहरूमाथि खोज तलास नगरी उन्मुक्ति दिने र दल विशेषका नेताहरूमाथि बदलापूर्ण आक्रमण गर्ने प्रवृत्तिले राजनैतिक प्रतिशोधलाई प्रष्ट पारेको कंग्रेसको आरोप छ। कंग्रेसले सरकारको प्रत्यक्ष निर्देशनमा राजनैतिक दलका नेताहरूको राहदानी रोक्का गर्ने, आवतजावतमा प्रतिबन्ध लगाउने र छानबिन आयोगलाई नभएको अधिकार प्रदान गरी गैरकानुनी निर्णय गराउने जस्ता कदमले मानव अधिकार र व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुर्याएको आरोप लगाएको छ। दशैं टीकाको भोलिपल्टदेखि देशभर भारी वर्षा हुने अनुमान गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अक्टोबर 3 अर्थात् असोज 17 गतेदेखि वर्षा सुरु हुनेछ। शुक्रबारदेखि पूर्वी नेपालबाट प्रभाव सुरु भई असोज 18 र 19 गते यसको प्रभाव अझ बढी हुने र भारीदेखि अति भारी वर्षा गराउने प्रक्षेपण गरिएको छ। असोज 19 गते कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा र एक दुई स्थानमा अति भारी वर्षाको पनि सम्भावना छ। वर्षाले बाढी, पहिरो, डुबान, कटान र बाली नालीमा क्षति पुर्याउने सम्भावना रहेकाले सतर्क रहन आग्रह गरिएको छ। असोज 21 गतेसम्म पानी पर्ने देखिएको छ भने यसको धेरै प्रभाव कोशी, बागमती र गण्डकी प्रदेशमा पर्ने सम्भावना छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुलाई 13 र मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक हो। यस वर्ष अक्टोबर 2 तारिक अर्थात् असोज 16 गते दशैंको टीका परेको छ। त्यसपछि पनि मनसुन सक्रिय हुने भएकाले नेपालबाट मनसुन बाहिरिन केही दिन ढिलाइ हुने देखिएको छ। यस वर्षको मनसुन सरदर मितिभन्दा 15 दिन छिटो अर्थात् असार 16 गते नेपाल भित्रिएको थियो। यस वर्षको मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी पानी पर्ने प्रक्षेपण गरिए पनि त्यसअनुसार सबै ठाउँमा पानी परेको छैन। मध्य प्रदेशले त लामो समय खडेरीको सामना गर्नु परेको थियो। पानीका स्रोत समेत सुकेकाले सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा समेत गरेको थियो। तर दशैंको टीकाको दिनपछि मधेसमा समेत वर्षा हुने प्रक्षेपण गरिएको छ। जेनजी पुस्ताको विद्रोहले देशमा नयाँ सरकार दिएको छ। छिट्टै राजनीतिक निकास पाउने अपेक्षा पनि छ। राजनीतिक सुझबुझ नै नभएको भनिएको पुस्ताले सरकार फेर्ने गरेको विद्रोह गर्यो, जुन आन्दोलनले केही युवा नेता समेत जन्माएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलन अर्कैको हाइज्याकमा पर्यो, सरकार अर्कैले बनायो, तर हरेक आन्दोलनले केही नयाँ अनुहार, केही नयाँ एजेन्डा र नयाँ बाटो देखाउँछ। आफूभन्दा बाहेक सोच्नै नसक्ने भनिएको जेनजी पुस्तालाई समाज र राजनीति नबुझेको पुस्ता भन्ने गरिन्थ्यो, तर भदौ 23 र 24 गतेको आन्दोलनले त्यो गलत साबित गरिदिएको मात्र छैन, यो आन्दोलनले केही आशलाग्दा नेताहरू पनि जन्माएको छ। उनीहरूमध्ये अहिलेसम्म कसैको पनि सरकारमा प्रतिनिधित्व भइसकेको छैन।
तर पनि आफ्ना माग छोडेका छैनन्। कोही वाककला त कोही आफ्नो विचारको स्पष्टताले चर्चामा छन्। नम्बर 1, पुरुषोत्तम यादव। सामाजिक सञ्जालमा रहेको भ्रष्टाचार विरोधी अभियानलाई सडकमा ल्याउन मुख्य भूमिका खेलेका पात्र हुन् पुरुषोत्तम यादव। उनै यादवले शान्तिपूर्ण आन्दोलन गर्न भन्दै अनुमति माग्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पुगेका थिए। आन्दोलनको नेतृत्व नै कसले गर्ने भन्ने अन्यल भएका बेला उनले अघि सर्ने हिम्मत देखाए। सत्ताको आडमा भइरहेको लुटका विरुद्धमा सङ्घर्षको सुरुवात गर्ने आँट गरे। सिराहा स्थायी घर भएका यादव यो आन्दोलनपछि अब युवाहरूले पनि नेताहरूलाई गाली गरेर मात्र नहुने भन्दै राजनीतिको मूलधारमा आउनुपर्ने विषयको वकालत गर्छन्।
नेपाली बनौँ, नेपालको लागि लडौँ र हामीलाई हाम्रो नेपाल बनाउनु छ, हामीलाई हाम्रो नेपाल स्विजरल्यान्ड बनाउनु छैन, हामीलाई हामी नेपाल बनाउँ र त्योमा बढी फोकस गरौँ कि नेपाल बनाउँ कि नेपाललाई स्विजरल्यान्ड नबनाउँ। जसलाई तपाईँ चिन्नुहुन्छ यो मान्छे करप्सन गरेको छ या लिएको छ, त्यसलाई एक्सपोज गर्नुहोस् र आउने चुनावमा मासु भात नखाएर भोट दिनुहोस्, राम्रो व्यक्तिलाई चुन्नुहोस्।
नम्बर 2, मिराज ढुङ्गाना। नेपो बेबी अभियानपछि सार्वजनिक रूपमा आन्दोलनमा आउन ढुङ्गानाले नै आह्वान गरेका थिए, तर उनी आफै आन्दोलनमा नगएपछि आलोचनाको शिकार पनि बन्नु पर्यो। मुख्य लिडर भन्दै धेरैले खोजी गरेपछि आफूलाई ज्यान मार्ने धम्कीसम्म आएको समेत मिराजले बताएका थिए। उनलाई उदाउँदो जेनजी नेताका रूपमा यो आन्दोलनले चिनाएको छ। मकवानपुरमा जन्मिएका उनी भक्तपुरमा बस्दै आएका छन्। व्यवस्थापनमा स्नातकोत्तर पढाइ गरेका मिराज व्यवसायी पनि हुन्। उनी अब आफू राजनीतिमा आउने तयारीमा छन् भने राष्ट्रपतिसँग वार्ता गर्नका लागि बनेको जेनजी टोलीका सदस्य पनि हुन्। उनले केही दिन अघि मात्र प्रधानमन्त्रीलाई भेटेर आफ्ना मागहरूबारे स्पष्ट भाषामा बोलेका थिए।
हामीले बनाएको सरकार हो, हाम्रो कुरा मान्नै पर्यो। यदि मान्नु भएन भने त्यसपछि के गर्नुपर्छ गर्नुपर्छ। देशलाई यसरी चाहिँ छोड्नु भएन।
नम्बर 3, प्रवेश दाहाल। आफ्नो वाककलाका कारण चर्चामा आएका प्रवेश राष्ट्रपतिसँग वार्ता गर्ने टोलीका सदस्य हुन्। रिपोर्टर्स क्लबको पत्रकार सम्मेलन मार्फत चर्चामा आएका दाहालले धेरैको प्रशंसा पाइरहेका छन्। धेरैले त उनको शैली र ज्ञानलाई जननेता मदन भण्डारीसँग समेत तुलना गरेका छन्। कानुनका विद्यार्थी समेत रहेका उनी विराटनगरका हुन्। हरेक विषयवस्तुलाई खरो र तार्किक रूपमा प्रस्तुत गर्न सक्ने उनको क्षमता छ। उनलाई पनि उदाउँदो जेनजी नेताका रूपमा हेरिएको छ।
के चाहिँ भनेदेखि नेतृत्व लिएर गइसकेपछि नेतृत्वले तुवाउन चाहिँ पाउँदैन, माग र मुद्दाहरू तुवाएर चाहिँ अगाडि बढ्न पाउँदैन। परिस्थितिले शून्यता छ। हामी के भन्छौँ, नेपाल अहिले दुःखमा छ, नेपाल भूमिले शान्त चाहन्छ, मुलुकले परिवर्तन चाहन्छ, जनताले अवस्था परिवर्तन चाहन्छ।
नम्बर 4, रक्षा बम। जेनजी आन्दोलनलाई शान्तिपूर्ण र संयमित बनाउन भूमिका खेल्ने पात्र हुन् रक्षा बम। आन्दोलनको आह्वानदेखि सरकार बनाउने प्रक्रियामा समेत उनले सक्रिय सहभागिता जनाइन्। सेनासँगको वार्तादेखि प्रधानमन्त्री छान्दासम्म सक्रिय उनी केही दिन अघि राष्ट्रपतिसँग वार्तामा बस्न बनाएको टोलीमा आफ्नो नाम राखेपछि रुष्ट बनेकी थिइन्। उनीहरूलाई स्वार्थ समूह समेत भन्न भ्याएकी थिइन्। कैलाली टिकापुर घर भएकी बम सरकार बनाउने प्रक्रियामा आफूहरूले संविधान जोगाएको दावी गर्दै आएकी छिन्। उनलाई विवेकशीलका मिलन पाण्डे लगायत नेताहरूले सहयोग गरेको देखिन्छ।
यो जुन हाम्रो आन्दोलन भयो भदौ 23 र 24 गते, यो आन्दोलन संविधानलाई कमजोर पार्न गरेको आन्दोलन हुँदै होइन। यो आन्दोलन संविधानलाई बलियो बनाउन गरेको आन्दोलन हो। संविधानमा भएका हरेक त्यो स्तम्भहरू जति पनि छन्, सुशासनका कुराहरू, जवाबदेहिताका कुराहरू, भ्रष्टाचार मुक्त देशका कुराहरूदेखि लिएर विधिको शासनदेखि लिएर यी सबै कुरा संविधानमा छन्।
नम्बर 5, माजिद अन्सारी। अन्सारी युवा आक्रोशले जेनजी आन्दोलन जन्माएको तर्क गर्छन्। खासगरी उनी अरू जेनजीले भनेको भन्दा फरक माग पनि गर्छन्। संसदीय व्यवस्थाका कारण कसैले पनि बहुमत ल्याउन नसक्दा अस्थिरता बढेका कारण प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग भइरहँदा उनी भने संसदीय व्यवस्थामै सुधार खोज्न सकिने विचार राख्छन्। ठिक विपरीत अन्सारी प्रत्यक्ष निर्वाचित व्यवस्था आए पपुलिस्ट शक्तिहरूको हातमा देश जाने र देश झन भड्खालोमा पुग्ने तर्क गर्छन्। उनी यसअघि नेपाल विद्यार्थी संघका तर्फबाट नेपाल ल क्याम्पसमा चुनाव समेत लडेका हुन्। त्यसकारण पनि उनको केही आलोचना पनि अहिले भइरहेको छ। विराटनगरका अन्सारी कानुनका विद्यार्थी हुन्। उनी पार्टीहरूबाटै युवाहरूले विद्रोह गर्नुपर्ने विषयमा जोड दिन्छन्।
जानी जानी प्रपर्टी जल्नका लागि छोडिएको छ। त्यो किन छोडिएको छ भन्दाखेरि त्यहाँ भएका जति पनि ऐतिहासिक दस्तावेज छ जलोस्। सिंहदरबार जलाउनु पर्ने ठाउँ हो जुन दिमागमा हाल्नु भएको त्यो दुई दुई पटक स्ट्याटस लेखेर त्यो मूर्त रूप लियो र भोलि गएर के भयो भन्दाखेरि सर्वोच्च अदालत जलाइदिन्छु, सिंहदरबार जलाइदिन्छु, संसद जलाइदिन्छु। यो भन्नुको मतलब मैले राज्यलाई जलाइदिएँ, अब मै हो राज्य।
नम्बर 6, बब्लु गुप्ता। परोपकारी काममा विगतदेखि नै सक्रिय सिराहा लाहानका गुप्ता अहिले जेनजीका नेता बनेका छन्। उनलाई अन्तरिम सरकारमा मन्त्री बनाएर पठाउने चर्चा पनि छ। बालेन शाह निकटका उनलाई उनीहरूकै समूह र रुटिन अफ नेपाल बन्दले समेत समर्थन जनाउँदै आएको छ। उनले अहिले पनि 100 ग्रुप मार्फत 110 जना विद्यार्थी पढाइरहेका छन्। उनी बिरामीका लागि रगत खोज्ने सारथी समेत हुन्। यसअघि उनले कोरोना कालमा निशुल्क खाना अभियानदेखि कपडा बैंक स्थापनाका लागि पनि सहयोग गरेका थिए। उनी अहिलेको सरकारमा युवा तथा खेलकुद मन्त्रीका रूपमा देखिन सक्ने चर्चा छ। प्रदीप गेवाली। जेनजी आन्दोलनलाई सुरुवाती एजेन्डाकै पूर्णताको बाटोमा लैजान गेवाली सक्रिय छन्। अर्थात् संविधान र शासकीय स्वरूप नै फेर्नुपर्ने बहसका बीच उनी भने जेनजी आन्दोलन संविधानको विपक्षमा नभई भ्रष्टाचार विरुद्ध जवाबदेहिताको पक्षमा र सुशासन सुनिश्चित गर्न भएकाले त्यसै अनुसार चल्नुपर्ने मत राख्छन्। राजनैतिक दलहरू लोकतन्त्रका आधारस्तम्भ भएकाले संविधान खारेज गर्ने वा बहुदलीय व्यवस्था त्याग्ने कुरालाई उनले उठाउँदैनन्, बरु संविधानमा संशोधन गर्नुपर्ने पक्षमा भने देखिन्छन्। गुल्मी घर भएका गेवाली अहिले विघटित प्रतिनिधि सभामा रासोपाका सांसद विराज भक्त श्रेष्ठको टिममा रहेर सहयोग गर्दै आएका थिए। नयाँ पुस्तामा राजनैतिक चेतको खडेरी भनिएका बेला यी अनुहारहरूले साँच्चै सकारात्मक जागरणको काम गरिरहेका छन्। निष्कलङ्क रही आफ्नो राजनैतिक उद्देश्यमा लाग्न सके उनीहरूको सक्रियता देशका लागि पनि फाइदाजनक नै हुनेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। नवरात्रको अन्तिम दिन महानवमी पर्व मनाइयो। वर्षको एक दिन मात्र खुल्ने तलेजु भवानीमा दर्शनार्थीको भिड। भोलि विजया दशमी, टीकाको उत्तम साइत 11:53। 24 दिनदेखि जेनजी आन्दोलनका 38 घाइते अस्पतालको बेडमा। दशैंभन्दा आन्दोलन सफल भएको हेर्ने चिन्ता, घाइतेको रेखदेख गरिदिन सरकारसँग माग। सर्लाहीमा माटोको ढिस्कोले पुरिएर 4 जनाको मृत्यु, 2 जनाले भागेर ज्यान जोगाए। बाराको चुरिया माईमा बस र मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गयो। बजेट पारित नभएपछि अमेरिकी सरकार सटडाउनमा, सम्पूर्ण आर्थिक गतिविधि ठप्प। स्पष्ट आदेश नआउँदा कर्मचारी अन्यलमा, रिपब्लिकन र डेमोक्रेटिक बीच आरोप प्रत्यारोप। र नेपाली क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने क्यानको निलम्बनमा, युएई पुगेर अन्तिम समयमा T20I series नखेलेको प्रष्टीकरण। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।